यहाँ आउँछ वैकुण्ठबाट हेलिकप्टर बट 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 गर्दै, मैदान पनि छ ठुलो। 23 गते आउँछ, सुन्नुभयो सबैले? 23 गते वैकुण्ठ लोकबाट एउटा हेलिकप्टर आउँछ यहाँ। वैकुण्ठ कतिजना जानुहुन्छ भगवान्ले बोलाउनु भयो भने? ल हात उठाउनुहोस्, को को जाने? हाम्रो उपाध्यक्षजी भन्दै हुनुहुन्छ अध्यक्ष बन्न बाँकी नै छ, कहाँ जान्छु भन्नुहुन्छ अहिले है। बुढी आमा हजुर त 60 वर्षकै भइसक्नुभयो, भगवान्ले भन्नुहुन्छ हजुर त जाउँ, हजुर त हिँड्नुहोस्। होइन, बड्डा एक्लै के गर्लान्, म बड्डालाई छोडेर कसरी जाउँ, अरे बड्डा बड्डी दुइटै जाउँ भनेर भन्नुहुन्छ। फेरि दुइटै हिँड वैकुण्ठ। अनि के भन्नुहुन्छ, छोराको भर्खरै बिहा भएको, कान्छा छोराको नाति हेर्न बाँकी छ, भगवान नाति हेर्छौँ अनि अर्को वर्ष आउनुहोला फेरि जाउँला भन्नुहुन्छ। अरे हजुरले त नाति पनि हेरिसक्नुभयो, सबकुछ हेरिसक्नुभयो, अब के गर्नुहुन्छ जाउँ भनेपछि होइन अब पलाती हेरेर बाँकी नै छ भन्नुहुन्छ। यो मोह मायाले एकपटक एउटा राजाले घोषणा गरेछन्, माथि डाँडा माथि टुप्पामा ठुलो खजाना मिल्नेवाला छ, त्यो खजाना भन्दा पनि माथि अर्को टुप्पामा भगवान महादेवले दर्शन दिनुहुनेछ, जाउँ। हे जनता हो, कतिजनाले भगवानको दर्शन गर्नुहुन्छ भन्नुहोस् भनेर राजाले पुरा राज्यमा घोषणा गरेछन्। भगवानको दर्शन गर्न त जानुपर्छ भनेर सबै राजाको पछाडि पछाडि, अगाडि अगाडि राजा रानी, पछाडि पछाडि एक ठाउँ चाहिँ सुनको वर्षा भएछ। त्यहाँ सुन टिपाटिप गर्न लागे भक्तहरू। सुन मिलिहाल्यो, अब भगवानको दर्शन किन गर्ने? आधा जनता त्यहीँ रोकिहाले। केही समझदार जनताहरू अलि अगाडि बढे राजासँग। अगाडि जाँदै गर्दा अगाडि हिरा वर्षा भयो। ठुला ठुला धनीहरू पनि साथमा थिए। आजसम्म यति व्यापार गरियो, करोडपति बनियो, तर अरबपति बन्न सकिएन। त्यसैले यो हिराको दानाहरू लिएर अब हामी अरबपति बन्नुपर्छ, भगवानको दर्शन अर्को पटक गरौँला। राजा रानी एक्लै अगाडि गए। राजा रानी एक्लै अगाडि जाँदा एउटा सानैमा बच्चा मरेको थियो, उनको छोरा राजकुमार मरेको थियो। त्यो राजकुमार भेटाइन् राजाले, रानीले, मेरो छोरा भेटिहाल्यो, म छोरालाई लिएर जान्छु। सानैमा बितेको छोरा भेटियो, भगवानको दर्शन अर्को पटक गरौँला भनेर रानी पनि फर्किन्। बिचरा राजा एक्लै भगवानको दर्शन गर्न गए। भगवान महादेवले दर्शन दिनुभयो। हेर्यौ भक्त, मैले भनेको थिएँ मेरो दर्शन गर्न कोही पनि चाहँदैनन्, मबाट केही चाहन्छन् सबैले, तर मेरो दर्शन गर्न कोही पनि चाहँदैनन्। यी सबै तिम्रा प्रजाहरू स्वार्थी छन्, मसँग पनि स्वार्थ हेर्छन्। हामी सबै संसारका मान्छे पनि त्यस्तै छौँ। भगवान स्वयं आउनुभयो, हात समात्नुभयो, ल जाउँ भन्नुभयो भने पनि हामीलाई यही 10 20 50 वर्षको यो संसारको मोहले, हाम्रो मायाले, हाम्रो मोहले, हाम्रो अज्ञानताले भगवानलाई पनि हामी तिरस्कार गरिदिन्छौँ। हाम्रो जीवन यस्तै छ। तर म बार बार भन्ने गर्छु, संसारको नाता 10 20 50 60 वर्षको हो। हामी जन्मिनुभन्दा पनि पहिले भगवान हाम्रो हुनुहुन्थ्यो। 100 वर्ष पहिले पनि भगवान हाम्रो हुनुहुन्थ्यो, 100 जन्म पहिले पनि भगवान हाम्रो हुनुहुन्थ्यो। मरेपछि पनि राम नाम सत्य। मरेपछि हामी के सोच्छौँ, यो लासलाई राम नाम सत्य सुनाए, लासलाई होइन, जिउँदा मान्छे, हे जिउँदा मान्छेहरू हो, तिम्रो गति पनि यही हुने हो, तिमी पनि राम नाम सत्य, अहिलेदेखि राम नाम बोल्न लाग, राम नामको जप गर, तिम्रो पनि अन्तिममा यही गति हुने हो, सब हुने। त्यो लासले सुन्छ र? लासले सुन्दैन, तर पुर्याउन जाने मान्छेलाई तिम्रो पनि यही गति हुने हो, त्यही भएर अहिलेदेखि राम नाम सत्य हो, जानिराख, अरू सबै झुटा हो। कामी मर्दछ कामकै बस परी, हा काम कामै भनी, लोभी मर्दस दामकै बस परी हादा मदामै भनी, दम्बी मर्दस नामकै बस परी हा नाम नामै भनी, भक्तै तरदस रामकै बस परी हा राम रामै भनी, रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान, न ज्ञान भो बुद्धि न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। मृत्युशय्याबाट महाकविले पनि यही भन्नुभएको छ।